नमस्ते, मेरो नाम चाहिँ रुस्का जीवन। आज म हजुरहरूलाई उपहार भन्ने एउटा कथा सुनाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। ल, अब कथातिर लागौँ। प्रतिनिधि निद्राबाट बिउजन साथ मुसुक्क हाँसी। आज उसको जन्मदिन हो। आजदेखि ऊ 10 वर्षको हुने भई। नुहाइसकेपछि प्रीतिले उसकी आमाले किनिदिनु भएको नयाँ लुगा फ्रक लगाई। गुलाफी रङको फुलबुट्टे फ्रकप्रति असाध्यै राम्री देखिन्थे। आहा, हाम्री प्रीति कति राम्रो देखिएकी! सिसाको दराजभित्र राखिएको पुतली जस्तो प्रीतिलाई हेर्दै भन्नुभयो प्रीतिको बुबाले। त्यसपछि प्रीतिलाई लिएर आमा र बुवा मन्दिर जानुभयो। बिहानभरि प्रीति र उसको साथीहरू मिलेर घरमा रङ्गीचङ्गी बेलुन झुन्ड्याउने काम गरे। प्रीतिको आमा र बुवाले पनि घर सजाउन मद्दत गर्नुभयो। प्रीतिकी आमाले केक पनि घरमै बनाउनुभयो, साथै अरू खानेकुराहरू पनि तयार गर्नुभयो। प्रीतिको निम्ति उसका सबै साथीहरूले केही न केही उपहारहरू ल्याइदिएका थिए। प्रीति उपहार पाएर निकै दङ्ग थिए। प्रीतिकी बुढी भइसक्नु भएको हजुरमुमा पनि हुनुहुन्थ्यो। उहाँ कुर्सीमा बसेर निकै रमाइलो मानेर सबै कुरा हेरिरहनु भएको थियो। प्रीति उफ्रँदै हजुरमुमाको छेउमा पुगी र भनी, "खोइ त हजुरमुमा, मेरो उपहार?" भनी। "मैले तिमीलाई दिने उपहार बाहिर छ, हिँड" भन्दै हजुरमुमाले प्रीतिको हात समातेर बगैँचातिर लग्नुभयो। "ओहो हजुरआमा, उपहार कस्तो रहेछ?" भनेर प्रीति र उसको साथीहरू सबै घर बाहिर निस्के। बगैँचामा पुगेपछि हजुरआमाले एउटा सानो बोटको बिरुवा प्रीतिको हातमा राखिदिनुभयो। "लौ, यो पारिजातको बोट, मेरो तर्फबाट तिमीलाई जन्मदिनको उपहार। यो यही बगैँचामा रोप, दिनहुँ पानी हाल, कहिलेकाहीँ म हाल्छु। पछि यो ठूलो हुनेछ, यसमा हाँगा हुनेछन्, यसमा ससाना सेता सुन्दर फूल फुल्नेछन्। यो रातमा फुल्ने र बिहान पख झर्ने गर्छन्। ती फूलहरूले तिमीलाई मेरो सम्झना गराउनेछ" भनेर हजुरमुमाले भन्नुभयो। हजुरमुमा यति भनेपछि मुसुक्क हाँस्दै प्रीतिलाई मुही खानुभयो। प्रीतिका आमा र बुवा खुसी भएर छेउमा उभिएर सबै कुरा सुन्दै हुनुहुन्थ्यो। प्रीति पनि खुसी मनले त्यो सानो बिरुवा रोप्न थाली। उनका निम्ति जन्मदिनको यो उपहार सबैभन्दा प्यारो थियो। आजको कथा यति नै। हस्त, धन्यवाद। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, कथा भन्ने बेलामा मुखमा औला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।